पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजका शून्यता साथ छ, जीवनको रंग नै हरायो अचानक कहाँ। ल, thank you guys,
Guys, 9 rose guys, 9 जनाले 9वटा रोज पाम साथीहरू।
thank you so much.
Guys, complete गरिदिउँ न स्पिड च्यालेन्ज चाहिँ कहिले कम्प्लिट हुन्न? सुरेश, तिमीले भनिदियो न स्पिड च्यालेन्ज कम्प्लिट गर भनेर।
ल ल, कम्प्लिट गरिदिनु रे गाइजहरू, उता गएर रोज हानिदिनु रे, त्यति चाहिँ गरिदिनु नि त। ल, रुनै आँट्यो,
हेर न फेरि रिस उठ्यो।
रुनै आँट्यो गाइज, रुनै आँट्यो, गरिदिउँ त्यति। अब रुन्छ होला एकछिनमा फेरि, अहिले भुइँमा लडेर लडीबुडी खेल्छ फेरि अहिले।
धेरै।
फेरि कम्प्लिट भयो
भयो नि।
अन्त
आफूले अब भन्न सकेन भने अरूले भन्नु भयो अब।
होइन नि गाइज, ट्रिपलमा है गाइजहरू, म नराम्रो केही भन्दिनँ ल गाइजहरू, ट्रिपलमा।
मैले कम्प्लिट भएन भने थोतेसँग खेल्दाखेरि पनि थोतेले भन्न लाउँछ यस्तै। मैले भन्दाखेरि मान्नुहुन्न।
को थोते भन्ने फेरि?
थोते भनेको
को हो फेरि थोते? तिम्रो बोयफ्रेन्ड हो?
मेरो त्यो होइन।
दाई, भाइ, फ्रेन्ड, साथी?
दाइ पनि हो, भाइ पनि हो, साथी साथी।
साथी। ए बुझेँ मैले, गुरु यहाँ छ होला।
ओहो, बुझेर के बुझ्यो?
ओहो, ट्रिपलमा गाइज।
बुढी छ गाइस। ट्रिपलमा एक गेम त हामी जितौँ न।
ए भनेपछि बुढी नभए भाइ।
बुढी नभए है, बुढी नभए पनि म बिहे गर्दिनँ के।
ए तिमी त बिहे नगर्ने भनेर बसिरहेको छौ नि त गाइज, यार कस्तो बिर्सेको
पाकेको हेर।
तिमी त बुढी कन्नै बस्ने रे अनि गाइज।
गर्ने टाइममा गर्छु नि, किन बिहे किन के काममा हतार गर्नु बिहे गरेर के?
होइन नि, अब साथीको उमेर ढल्किँदै गयो, बुढी हुँदै गइसक्यो भनेर अलिकति।
तिमी गर भने त मैले तिमी 35 40 भइसक्यो।
म त यस्तो, म त हेर न, म यस्तो यङ छु, मेरो त अझै 10 वर्षपछि गर्दा पनि मलाई त 16 वर्षको केटी आउँछ अनि
अँ, 16 वर्ष के
म 40 वर्ष हुँदा पनि म 16 वर्षको केटी मैले बिहा गर्न सुहाउँछ कि
ल के सुहाउँछ ल ए ल।
अझै त्यो बुढी देख्छ। ओ my God, अलि धेरै भयो क्या।
यस्तै हो, सानो पुड्के मान्छे भएर यस्तो फाइदा त हुन्छ जे भए पनि।
अनि त हो नि त गाइस, हो कि होइन भन त? सानो मान्छे भएको फाइदा हो नि त यो भनेको। त्यही भएर म चाहिँ अलिकति वेट गर्दैछु क्या, 40 कटेपछि रमाउला भन्ने एउटा हुन्छ नि सिद्धान्त, त्यतातिर हामी जाँदैछौँ।
अहिले तिमी झनै सानो देख्दो रहेछ, यति सानो पुच्चे जस्तै, 16 वर्षको ठिटो जस्तो देख्दो रहेछ अब।
अनि ल आफै आफै भन न, अनि मलाई कसले भन्छ, म 31 वर्षको मान्छे हो, कसरी भयो त? त्यही भएर मलाई त त्यही भएर के साथीको चिन्ता लाग्यो क्या, तिमी बुढी हुँदै गइसक्यो के। ल गाइस, मनिषाको लागि अब एउटा वर खोजिदिनु पर्यो एकदम राम्रो
पर्दैन, मलाई अहिले नै बिहे गर्ने जरुरत छैन ए। म अहिले
खोज्नु पर्यो गाइसहरू है। अब
म सोचेर सम्झेर बिहे गर्ने हो, अहिले नै म किन हतार गर्ने होला बिहे?
के सोच्नु पर्यो बिहे गर्नलाई?
सोच्थेँ नि पुरा
खै हामी नसोची गरिदिन्छौँ।
परिपक्व भएर बिहे गर्ने हो सोचेर।
योभन्दा कति परिपक्व हुनु पर्यो,
किन हेर धेरै मात्रै न फेरि।
योभन्दा कति परिपक्व हुनु पर्यो गाइस यार।
अहिले सोच्नु परेन अनि कस्तो घरमा बिहे
ए सोच्नु पर्यो भन नि त, परिपक्व त के हुनु पर्यो र?
जिम्मेवारले परिपक्व अब कस्तो अब बिहे गर्न अब सही हुन्छ यो केटासँग बिहे गर्ने सोच भएपछि मात्र बिहे गर्छु भनेको तिम्रो दिमागमा तिमी त्यो पुड्के त्यो सानो दिमाग हुन्छ धेरै उल्टो उल्टो सोच।
ए ल, उल्टो कसरी त नि, तिम्रो बिहे गर्ने उमेर भएन?
भएन, सानो छु म भर्खरै।
ल गाइस ठिकै छ,
भर्खर त यहाँ ठुलो हुँदैछु यहाँ एज कति एज त भन्दिनँ भयो।
एज नभन्नुको रिजन छ गाइस, बुझ्नु होला। डबलमा सबैले।
के त्यही 24 भयो नि के।
ए 24 भयो?
अँ।
ए भनेपछि त 25 पछि त छोरी मान्छेको उमेर जान्छ भन्छ।
अनि छोरा मान्छेको त जाँदैन, छोरा मान्छे त के जति जे भए पनि जाँदैन। आमामा के त्यतिखेर त्यहाँ वयस जवान भइरहेको छ।
भइराखेकै छ त।
एकछिन त्यो 40 कटिसकेपछि त्यही हो कि जति जे भने पनि उमेर अनुहारले देखाउँछ, चाउरी हुन्छ के।
ल ल ल, ठिक छ, ठिक छ गाइज, ठिक छ, नो प्रब्लम। 40 कटेपछि अनुहारले देखाउँछ अरे ल।
कति वर्ष भयो?
अनुहारले के देखाउँछ?
अनुहारले जति भएछ तिम्रो 33 34 वर्ष। Guys 4 rose, thank you Sagar. Guys अब तिनवटा।
तिम्रो आँखा उमेर भइसकेछ तर उमेर त भइसकेछ। मेरो उमेर त भइसक्यो नि, कहाँ भइसक्यो?
गाइस अब 2 रोज।
मेरो त गइसक्यो, भयो भयो होइन गयो अब।
Thank you so much.
तिम्रो आँखा सम्झ ट्रिपलमा सबले ल पासाङ आयो विन गएर हेरौँ त ल। होइन।
Win already छँदैछ त्यहाँ, यता आउनु, यता पासाङ आयो विन गयो, यता आउनु। ऊ त अलरेडी विन 8 विन भइसक्यो म।
होइन, विन पासाङ आयो विन आयो भन्ने आइडिया थियो, मैले गयो भने चाहिँ 9 विन हुन्छ नि त। हाई भाइ, एउटा गाउन हो रे, के गाउने हो?
Guys into 3,
चरी भर डाँडैमा बसेर रुम्की धर चरी भर। दर्शन नमस्ते छ ल रे, नमस्कार नमस्कार नमस्कार।
इन्टु 3 पनि कसले नगरिदिनु भयो म बिचारीलाई।
बिचारी।
गीत गाइँदैन बरु। Thank you Sagar, thank you so much,
चरी भरेर त यार मैले हेरेकै छैन यार guys.
thank you, thank you so much.
चल क्यों चलती है पवन।
त्यो उतो गीत गाइँदैन, आता ही दूर चले जाए हम।
त्यो त मेरो फेभरेट गाना हो त यार।
मेरो पनि फेभरेट हो त। त्यही गीत बनाइरहेको छु मैले, जति बनाए पनि फेसबुकमा जान्छ त्यो भिडियो त। आमामामा जति जति चोटि बनाए
फेसबुकबाट टन्नै कमाउँछ के हो।
न कमाएको कमायो, के नौटङ्की नदेखाउ ल, जे पाए त्यो नभन ल।
ल गाइजहरू
दूर चले जाए हम दूरै। ल मेरो भएको
आमामामामामामामा भयो, नगाउ के नगाउ, भयो छोडिदेऊ आजलाई,
गाइस ओके हुन्छ नि।
नगाउ बे, मान्छेहरू फेरि अहिले हस्पिटल पुग्छन्।
पुगे के भयो त अनि?
मेरो सेतो कपाल घुरिराख्नु भएको छ। 24 24वटा सेतो कपाल। 24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस्।
सरिता सुरेशसँग
के हेर
गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्।
बिहे गर्दिन, जोडी मिल्दैन,
यसमा छ एलोभेरा। अब कपाल देखिन्छ सफ्ट एन्ड साइनी।
जोडी मिल्दैन,
के रे?
Godrej cream.
मिले पनि कसले गर्छ त नि?
म नि गर्दिनँ।